अनि के हो, तिम्रो त बिहे हुँदैछ नि, मलाई ट्रिट दिँदैनौ?
ट्रिट त्यही जाँड त होला नि।
मलाई त ट्रिट चाहिन्छ है।
ए हुँदैन हुँदैन, आफू आएदेखि बाको आधा जजमान घटिसक्यो।
मलाई त के थाहा छ। नाइ,
जहिले पनि गाउँलेहरू दिनभरि ऋषिमुनि रातभरि सिसीमुनि भन्न थालिसक्यो। हुँदैन,
I'm serious. अरे
गाउँमा सबैले चिन्छन् के मलाई। हुँदैन भनेको।
तिमी कुन चाहिँ सलमान खान हो र सबैले तिमीलाई चिन्छ? अरू गाउँमा जाऊ न, कसले चिन्छ हेर्छु हामी।
बालाई के भन्ने नि, बालाई जवाफ दिनु परेन।
अनि जेसुकै भन, मलाई त
मैले जहिले पनि झापा मात्र खाइरहनु पर्छ।
अरे
हुँदैन हुँदैन, कस्तो जाँड खानु पर्ने होला क्या यो।
नाइ।
ए पुतली,
ल्याउँदैछु नि, मेरो 10वटा हात छ र किचुवाहरू। ल तपाईँको छोइला, ल तपाईँको भटमास।
ए पुतली कति रिसाएको भने।
साउनी, मलाई एउटा टिन पानी है।
हजुर, अनि उहाँलाई?
उहाँलाई दुईटा दुध।
ए हस्,
दुध चाहिँ किन मगाउनु पर्थ्यो भट्टीमा आएर?
ल तपाईँको दुईटा दुध।
कसैले चिने छैन। यो दुध तपाईँ खानुहोस्। प्रभु माफ गर्नुहोस् प्रभु। यस्ता कुकुरको मुत पनि खान्छन् मान्छे झर्छले। खोइ त केही भएन। अर्को नि एउटा मगाउनुहोस् साउनी, अर्को एउटा तिन पानी ल। आज राधेश्याम बाजेले खान्छन्। ठोकौँ ठोकौँ ल ठोकौँ।
Cheers. Lovely.
चिज पनि मिठो लाग्ने। आज भने पण्डित पीताम्बर प्रसाद उपाध्यायको नाक स्वाहा। राधेश्याम बाजेलाई कहिले चिने छ? कहिले चिने छैन राधेश्याम बाजेलाई। नाचु नाचु लाग्न थाल्यो मलाई त, जिउ खुट्टा हल्ल्या त नाच्नु।
टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सार्दिएको कस्तो भो। टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सार्दिएको कस्तो भो। कस्तो भो, कस्तो भो, मलाई त मुटु साटौँ जस्तो भो, मलाई त मुटु साटौँ जस्तो भो।
वन साइडेड मायालाई टु साइडेड गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सारिदिएको कस्तो भो, कस्तो भो, कस्तो भो, मलाई त तिम्रै बनाउ जस्तो भो, मलाई त तिम्रै बनाउ जस्तो भो।
आफूलाई थाहा छ आज पण्डित पीताम्बर प्रसाद उपाध्यायको नाक आगोमा स्वाहा। यो राधेश्याम बाजेको टुपी त गयो गयो, नाक पनि गयो। मलाई त मुटु साटु जस्तो भो।
राधे राधे राधे, ऊ त्यहाँ बस्छु न है।
हजुर।
कुरा भनौँ?
भन।
म आफूलाई के पनि होइन।
एउटा कुरा भनौँ?
जिस्क्याएको?
मलाई तिम्रो बानी परिसकेको छ। कहिले नहाँस्ने मान्छे मैले हाँस्न सिकेँ, त्यो पनि तिम्रो कारणले। आफूलाई माया नगर्ने मान्छे अरूलाई माया गर्न थाले। यो सबको कारण तिमी हौ। अब त यस्तो लाग्न थालिसक्यो कि तिमी मेरो जिन्दगीमा भएनौ भने म खुसी हुन नै सक्दिनँ।
यो सब के भयो? आफूले त मलाई रोक्नु पर्थ्यो। सायद त्यही भएर भनेको होला, एउटा केटा र केटी राम्रो साथी मात्र हुनै सक्दैन।
तिमीले ठिक भन्यौ, एउटा केटा र केटी साथीमा त हुनै सक्दैन।